5 वर्षे जनादेशका साथ सत्तारूढ नेकपाको प्रभावशाली बहुमत रहेको प्रतिनिधि सभाको निर्धारित समय अगावै अवसान भएको घटनाले मुलुकमा शक्तिशाली कार्यकारीको आवश्यकता रहेको थप प्रष्ट भएको छ। हामीले परिवर्तनपछि ल्याएका हरेक व्यवस्थामा नेतृत्वलाई स्थापित गर्न नसक्दाको परिणाम नै आज मुलुकले भोग्नु परेको यथार्थतालाई अब बेवास्ता गर्न मिल्दैन। हामीले ल्याएको लोकतन्त्र गणतन्त्र व्यवस्थाका रूपमा त सुन्दर देखिए, तर यो व्यवस्थाले राज्य सञ्चालनमा नेतृत्वलाई स्थापित गर्न नसक्दा नै यो मुलुक बारम्बार अस्थिरताको बन्दी बनिरहेको दुर्भाग्यपूर्ण अवस्था हामीले भोग्नु परेको छ। त्यसो त वर्तमान संविधान निर्माणअघि शासकीय स्वरूपका बारेमा सघन छलफल र बहस भएकै थिए। नेकपा निर्माण हुनु अघिको एमाले कार्यकारी प्रधानमन्त्री र माओवादीले कार्यकारी राष्ट्रपतिको वकालत पनि गरेकै हो। तर आफूले वकालत गरेको पूर्व एजेन्डालाई बिर्सेर नेकपाका नेताहरूले कार्यकारी प्रधानमन्त्रीले राज्य सञ्चालनमा खेल्नुपर्ने भूमिकालाई अंकुश लगाउन खोज्दा नै आज मुलुकले प्रतिनिधि सभा विघटनको कठोर नियति भोग्नु परिरहेको छ। प्रतिनिधि सभा विघटनसँगै आगामी वैशाखमा आम निर्वाचनको मिति तोकिएको छ। तर निर्वाचनपछि आउने नेतृत्वले पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले झैं नियति भोग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन, किनभने मुलुकले राज्य सञ्चालनमा अपनाएको संवैधानिक प्रणालीमा नै गम्भीर खोट देखिसकेको छ। एकातिर हामी मुलुकले विकासको पथमा अग्रगामी छलाङ मार्नुपर्ने बहस गर्छौं, अर्कोतर्फ विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने प्रधानमन्त्रीलाई कामै गर्न नदिनेसम्मको व्यवस्था संविधानमै राखेका छौं। लोकतन्त्र गणतन्त्र ल्याइसकेको अवस्थामा जनताबाट निर्वाचित भई संसदको विश्वास जितेका प्रधानमन्त्रीलाई निर्बाध ढंगले काम गर्ने व्यवस्था हामीले संविधान त दिन सक्नुपर्ने थियो, तर राजसंस्था र पञ्चायती भूतबाट तर्सिएका नेताहरूले गणतन्त्रका प्रधानमन्त्रीलाई समेत शक्ति सन्तुलनका नाममा बार बन्देजमा राखिएकाले न त मुलुक नै विकासको पथमा अघि बढ्न सक्यो, न त व्यवस्था नै स्थिर देखियो। परिणाम करिब 2/3 जनमत प्राप्त प्रधानमन्त्रीले समेत मुलुक सञ्चालनमा व्यवधान उत्पन्न भएको भन्दै जनताकै शरणमा जानुपर्ने परिस्थिति उत्पन्न भएको हामीले देख्नु पर्यो। त्यति मात्र होइन, हामीले लोकतन्त्र र गणतन्त्रका नाममा गरिरहेको अभ्यासका कारण जनताले चुनाव हराएका पार्टीहरूलाई समेत राज्य सञ्चालनमा भागबण्डा दिनुपर्ने विडम्बनापूर्ण अवस्था हामीले भोग्नु परिरहेको छ। लोकतन्त्रमा जित्नेले शासन गर्ने, हार्नेले रचनात्मक प्रतिपक्षको भूमिकामा सत्ताको कामलाई निरन्तर खबरदारी गर्दै 5 वर्षपछि सत्तामा जाने रणनीति बनाउने हो। तर हामीले ल्याएको गणतन्त्रमा पनि हार्नेलाई पनि सत्तामा साझेदारी गराउनु पर्ने र सत्तारूढ दलभित्रै सत्ता र प्रतिपक्षको भूमिका निर्वाह गर्ने विचित्रको अभ्यास समेत भइरहँदा प्रतिनिधि सभा विघटनको शिकार हुन पुग्यो। हामीले मुलुक सुहाउँदो शासकीय स्वरूप निर्धारण गर्न नसक्दा नै यो अवस्था आएको। इतिहास पल्टाएर हेर्ने हो भने नेपालमा कुनै पनि सरकारले अद्यावधिक निर्वाचनका लागि मापन गरिएको 5 वर्षीय शासनकाल पूरा गर्न सकेका छैनन्। हामीले राज्य सञ्चालनमा मुलुक सुहाउँदो शासन व्यवस्था कायम गर्न नसकेकै कारण पटक पटक सरकार असफल हुने र मुलुक अस्थिरतामा फसिरहने दुष्चक्र चलिरहेको छ। व्यवस्था परिवर्तनमा मात्रै ध्यान दिने तर व्यवस्थालाई स्थायित्वमा परिणत गर्ने नेतृत्वलाई स्थापित नगर्दा नै अहिले पनि हामी शासकीय स्वरूपको पक्षमा बहस गर्न बाध्य भइरहेका छौँ। विश्वका विकसित सबैजसो मुलुकमा शासन व्यवस्थालाई स्थिर बनाउन स्थापित नेतृत्वको समेत परिकल्पना गरिएको हुन्छ। तर हामीले लोकतान्त्रिक व्यवस्था रोजे पनि स्थापित नेतृत्वको परिकल्पना नगरेकै कारण व्यवस्था नै अस्थिर भइरहेको छ। त्यसैले यसतर्फ बेलैमा ध्यान दिँदै शक्तिशाली नेतृत्व स्थापित गर्नलाई समेत ढिलाइ गर्न हुँदैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।